नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजं। परम मंगलमय भगवान श्री सिद्धि विनायक का श्री चरणमा दिव्य अनंत कोटि नमन टक्र्याउँदै वाणीकी अधिष्ठात्री देवी माता सरस्वतीका श्री चरणमा वन्दना गर्दै आजको विशेष नयाँ अमृतमय कथा सत्रमा श्री कालिका पुराण अन्तर्गतमा रहेर 69तम अध्यायको कथा, 69औं अध्यायको कथालाई हामीले श्रवण गर्नेछौँ, जसमा आइराखेको छ वस्त्रादि पूजोपचार अर्थात् पूजनोपचार आइराखेको छ। पूजा सामग्रीको विषयमा वर्णन आइराखेको छ। देवीको पूजा गर्दाखेरि के कसरी गर्ने या पूजा गर्दाखेरि के कसरी अगाडि बढ्ने भन्ने विषयमा कथा आइराखेको छ। यहाँहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। माता भगवतीको कृपा असीम दया यहाँहरूको जीवनमा अवश्य पनि रहनेछ। श्री भगवानुवाच। कार्पासं कम्बलं वाल्कं कोशजं वस्त्रमिष्यते तत्पूर्वं पूजयित्वयो मन्त्रै देवाय च्युत सृजेत्। निरिदशं मलिनं जीर्णं छिन्नं गात्राबलिङ्गितं परकीयं अकोदष्टं शुचिविद्धं तथोषितं। श्री भगवानले भन्नुभयो कि अर्थात् कपासले बनेको वस्त्र, रौंहरूले बनेको वस्त्र, उनी अर्थात् रुखका बोक्रा अर्थात् सनपाट आदिले बनेको वस्त्र र रेशमी धागोहरूले बनेको रेशमी आदि वस्त्र चार प्रकारको अर्थात् मानिएको छ। पहिले त्यस वस्त्रको मन्त्रहरूद्वारा पूजा गरेपछि मात्र यो वस्त्र देवतालाई चढाउनु पर्दछ। किनारा नभएको मैलो पुरानो अर्थात् काटिएको पहिरिएको, अर्काको मुसाले काटेको या अरू कसैको वस्त्र या त सुइरोले अर्थात् छेडिएको, जलेको, टुक्रा गाँसिएको, नधोइएको र कफ पिसाब आदिद्वारा दूषित वस्त्र देवताहरूलाई चढाउने काममा देवयज्ञमा र पितृ कर्महरूमा पनि आफ्नो प्रयोगका लागि यज्ञ आदिमा उपयोग गर्नका लागि पनि स्वीकार नगरोस्। पछ्यौरावा मात्रै अर्थात् मजेत्रो बिना कुर्ता र सुरुवालका खुकुला बिना चोलाका परिधान पाँच प्रकारका वस्त्रहरू नसिकन प्रयोग गर्नुपर्दछ। सनपाटबाट बनेका कपडा, निशा र छाता, लहँगा र दृश्य पारदर्शक यी पाँच प्रकारका कपडाहरू सिलाइएमा पनि निर्दोष हुन्छन्। पताका, ध्वजा र कुण्ड आदिमा अरू आवरण आदिमा पनि विनाशबाट बचाउनका लागि सिएको वस्त्र प्रयोग गरोस्। साधक महादेव अर्थात् महादेवीका लागि रातो रेशमी वस्त्र र भगवान वासुदेवका लागि पहेँलो वस्त्र अथवा कुशद्वारा बनेको वस्त्र चढाओस्। साधक परमात्मा भगवान शिवजीलाई रातो कम्बल चढाओस्। रङ्गी बिरङ्गी वस्त्र सबै देवताहरूलाई र देवीहरूलाई मात्र चढाओस्, तर सबै प्रकारले कल्याण अर्थात् कल्याणकारक कपासबाट बनेको वस्त्र देवताहरूलाई मात्र चढाओस्। एकमात्र रातो कपडा वासुदेवलाई र एकमात्र निलो कपडा भगवान शिवजीलाई नचढाओस्। निलो वा कालो र रातो दुवै रङ मिसिएका वस्त्र सबै पूजाहरूमा निषिद्ध छ। विद्वान साधकहरूले त्यस प्रकारको वस्त्र देवता, पितृ र आफ्ना उपयोगका लागि पनि त्याग गरोस्। हे भैरव, निलो वा कालो रातो रङ मिसिएको वस्त्र भुलले पनि जो भगवान विष्णुलाई चढाउँदछ त्यस बखत त्यसको पूजा पनि निष्फल हुन्छ। रङ्गी चङ्गी वस्त्रहरूमा मिसाइएको निलो रङको वस्त्र महादेवलाई चढाओस्, तर अरूलाई कहिले नचढाओस्। दुई खुट्टा हुने मनुष्यहरूमा जसरी ब्राह्मण श्रेष्ठ मानिन्छन् र देवताहरूमा जसरी इन्द्र श्रेष्ठ मानिन्छन्, त्यसरी नै शरीरका गरगहनामा वस्त्र उत्तम मानिन्छ। वस्त्रदानले लज्जा क्षीण हुन्छ अर्थात् हुन्छ। वस्त्रले पाप नष्ट हुन्छ। वस्त्रद्वारा चारैतिर सिद्धि मिल्छ र वस्त्रले नै धर्म, अर्थ र काम र मोक्ष प्रदान गर्छ। हे छोरा, सबैलाई प्रसन्नता प्रदान गर्ने भोग मैले भने। अब गहनाहरूको विषयमा सुन। मुकुट, शिरोरत्न, कुण्डल, बिन्दी, निधारमा लगाउने गहना, तालपत्र, कानको गहना विशेष, हार, कण्ठी, औँठी, मुक्ताहार, रत्नसूत्र, उत्तङ्ग अर्थात् मुकुटमाथि धारण गरिने यस्ता प्रकारका धारण गरिने गरगहना विशेष अर्थात् पासो, धोता, र यसै गरिकन जुन नखधोत अङ्गुली चादकः जुटालकः मानवकः मूर्धताराः अर्थात् खलन्तिका अङ्गद अर्थात् बाजुबन्ध बाला शिखाभूषण इङ्गिका प्रागदण्डबन्धन उद्भासना अभिपुर मालिका सप्तकी करधनी श्रृङ्खला सिक्री दन्तपत्र कानको गरगहना विशेष कर्णक बालै उरुसूत्र निबि कमरबन्ध मुष्टिबन्ध प्रकीर्णक पादाङ्गद हंसकः पाउको गरगहना विशेष नुपुर क्षुद्र घण्टिका घुँघुरु भएको करधनी र अर्थात् सुखपट्टि सुखपट्ट। यी 40 प्रकारका सुखदायक सुन्दर गहना लोक र वेदमा वर्णन गरिएका छन्। गहनाहरू प्रदान गर्नाले धर्म, अर्थ र काम, मोक्ष नामका चार पुरुषार्थहरूको सिद्ध प्राप्ति हुन्छ। इष्ट सिद्धिका निमित्तमा अलंकारको पूजा गरेर देवताहरूलाई चढाओस् र कुशल साधक ती अलंकारहरूका देवताले नाम लिए अर्थात् लिएर पूजा गरोस्। हे भैरव, शिरमा धारण गरिने चूडा रत्न आदि गरगहना अर्थात् सधैँ सुनद्वारा बनेका मात्र अर्पण गरोस्। देवताहरूलाई ग्रैवेकः कण्ठीदेखि हंसक पाउको गहना विशेष पर्यन्त वर्णन गरिएका गरगहना सुन वा चाँदीले बनेका नै अर्पण गर्नुपर्दछ, न कि अरू धातुबाट बनेका। पित्तल, काँसा आदिले बनेका पात्र र उपकरण आदि देवताहरूमा अर्पण गर्नुपर्दछ, तर फलामले बनेका गहना कहिल्यै दिनु हुँदैन। जुन जुन घण्टा, चामर, कस अर्थात् कलश आदि पात्र र पूजाका उपकरण छन् ती गरगहना चढाइएपछि मात्र दिनुपर्दछ। यसैले ती आभूषण अर्थात् उपभूषण मानिन्छन्। जुन जुन गहना आदि अर्पण गरिन्छ त्यो सबै तामाको नै अर्पण गरोस्, किनकि तामा पनि सबै ठाउँमा सुन बराबर मानिन्छ, किन्तु अर्घ्यपात्रका विषयमा तामा अर्थात् अधिक हुन्छ। पूजाका लागि बनाइएका अर्घ्यपात्र, नैवेद्य स्थापना गर्ने आधार पात्र र पिउनका लागि बनाइएको पानपात्र सबै तामाको नै सधैँ भगवान विष्णुका लागि प्रसन्नता र सन्तोष दिने हुन्छ। तामामा देवताहरू प्रसन्न बन्दछन् र देवताहरू सधैँ तामामा रहेका हुन्छन्। तामाले सबैलाई प्रतिप्रदा अर्थात् प्रति प्रदान गर्दछ, त्यसैले तामाको प्रयोग गरोस्। हे भैरव, आफ्नो उपयोगका लागि होस् वा देवताहरूका लागि कहिल्यै पनि गला माथिका अङ्गहरूमा चाँदीले बनेका गरगहना प्रयोग नगरोस्। पहिरने अर्थात् प्रावार, पछ्यौरा वा चोगा, पानपात्र, गण्डक, घोडाहरूको गहना विशेष, घर र खाट आदि जो अरू वस्तुहरू छन् ती सम्पूर्ण उपभूषण मानिन्छन्। सुन र चाँदीको अर्थात् अभावमा फलाम र काँसालाई छोडेर अरू धातुहरूका जुन गहना हुन्छन् ती शरीरको तल्लो भागमा मात्र चढाओस्। पूर्वोक्त गरगहनामा जे जे गहना मनुष्यहरूले दिन सक्छन् त्यो त्यो गहना दियोस्, तर सम्भव भए सम्पूर्ण गरगहना देवी देवतालाई अर्पण गरोस्। यस प्रकार धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने सम्पूर्ण सुखहरू दिने तुष्टि पुष्टि प्रदान गर्ने गहना शक्ति अनुसार आफ्ना इष्ट देवतालाई चढाओस्। सम्पूर्ण देवताहरूलाई तुष्टि प्रदान गर्ने यो गहनाको प्रसङ्ग मैले भने। हे बेताल र भैरव छोराहरू हो, तिमीहरू दुवै अनेक गन्ध चन्दनका विषयमा राम्ररी सुन, धुलो बनाइएको होस् वा घोटिएको होस् वा जलाएर बनाएको होस् वा परस्परमा घर्षणबाट प्राप्त रहोस् रस होस् वा प्राणीहरूको अङ्गबाट उत्पन्न कस्तुरी आदि होस्, देवताहरूलाई प्रसन्नता प्रदान गर्ने यो गन्ध चन्दन र 5 प्रकारको मानिएको छ। र यस्तै प्रकारले चन्दनको धुलो, चन्दनको पातहरूको धुलो, उसका फुलहरूको धुलो र त्यसरी नै उत्तम र सुगन्धी पातहरूको धुलो पनि सुगन्धपूर्ण हुन्छन्। यो गन्ध प्रथम चूर्ण गन्ध मानिन्छ। मलया अर्थात् मलयाचलमा उत्पन्न मेरु शिलाहरूमा घोटिएको चन्दन, लेदो मिसिएको चन्दन, मिल्ने अगुर आदिले चन्दन गन्धयुक्त र घोटेर अर्थात् भएको यो चन्दन द्वितीय घृष्ट चन्दन मानिन्छ। देवदारू, अगरु, कमल चन्दन, अलैँची आदिलाई पोलेर जुन रस तत्त्व प्राप्त हुन्छ त्यो जलाएर उत्पन्न भएको गन्ध तृतीय भस्म गन्ध मानिन्छ। सुगन्धी कनैल, बेल, तिलक, वृक्ष विशेष आदि निचोरेर जुन रस निकालिन्छ परस्परमा घर्षणबाट उत्पन्न गन्ध चतुर्थ सम्बद्ध अर्थात् गन्ध मानिन्छ। कस्तुरी मृगको नाभिबाट उत्पन्न अथवा उसको कोशिकाबाट उत्पन्न गन्ध स्वर्गवासीहरूलाई आनन्द प्रदान गर्ने पञ्चम प्राङ्ग अर्थात् प्राण्डेङ्ग गन्ध मानिन्छ। कर्पूर, चन्दन आदि वृक्ष विशेषहरूमा चूर्ण बनाउने र घोटिएर दुवै प्रकारका रहेको छन् भने चन्द्रभाग, कपूर आदि जल र लेदो दुवै प्रकारको चन्दनमा प्रयोग गरिन्छ। श्रीखण्डमा सम्पूर्ण रसहरू हुने हुँदा यो सम्पूर्ण गन्धहरूमा प्रयोग गरिन्छ भने मृगनाभि कस्तुरीमा अरूको सम्बन्धबाट घोटिएको र धुलो पारिएको दुवै प्रकारको गन्ध हुन्छ। यसरी सम्पूर्ण ठाउँहरूमा सम्पूर्ण प्रकारको गन्ध पाँच प्रकारको मानिन्छ। घोटिएको अवस्था आदिका कारण गन्ध चन्दन प्रीति गर्न अर्थात् प्रदान गर्ने र उत्तम मानिन्छ। गन्धको कालिएका आदि जुन विस्तृत भेद मानिएको छ, यो सम्पूर्ण क्षणभरमा नै पूर्वोक्त पाँच प्रकारमा समाविष्ट हुन्छ। मलय पर्वतमा अर्थात् उत्पन्न गन्ध श्रीखण्ड चन्दन देवकार्य र पितृकार्यमा सम्मानित छ। त्यस चन्दन श्रीखण्डको लेदो रस र चूर्ण सबै भगवान विष्णुलाई सन्तुष्टि प्रदान गर्ने मानिएको छ। गन्धका लागि प्रयोग गरिने पदार्थहरूमा मलय पर्वतबाट उत्पन्न चन्दन कल्याणकारी मानिन्छ। यसैले अर्थात् सम्पूर्ण प्रकारको प्रयत्न गरेर पनि सधैँ मलय पर्वतबाट उत्पन्न चन्दन नै देवता र पितृहरूलाई समर्पण गरोस्। हे भैरव, मलय पर्वतबाट उत्पन्न चन्दन कालो अगरु र कपूर मिस अर्थात् मिलाइएको गन्ध वैष्णवी र कामाख्या दुवैको लागि प्रीति प्रदायक बन्छ। कुमकुम, अगरु, कस्तुरी र कपूर समान रूपमा मिलाउनाले अर्थात् त्रिपुरा र चण्डीका लागि प्रेम बढाउने उत्तम गन्ध बन्छ। साधक देवताहरूलाई लक्ष्य गरेर र पूजा गरेर सधैँ सम्पूर्ण सिद्धिहरू प्रदान गर्ने गन्ध आफ्ना इष्ट देवतालाई अर्पण गरोस्। साधक गन्धद्वारा नै आफ्नो इच्छाहरू पूर्ण अर्थात् गर्छ। गन्ध सधैँ धर्म प्रदान गर्ने मानिन्छ। गन्ध अर्थात् सम्पत्तिको साधक मानिन्छ भने गन्धमा नै मोक्ष प्रतिष्ठा हुन्छ। हे बेताल र भैरव छोराहरू, तिमी दुवैलाई यो चन्दनको प्रसङ्ग भने सबै वैष्णवीको प्रिय फूलहरूको विषयमा सुन। बकुल, पारिजात, कुन्द, कुरुन्टक, करवीर, आँक, शिमला, अपराजिता, दमन, सिन्धुवार र कुरबक वृक्षहरूका सुगन्धित फूलहरू ब्रह्मवृक्षका। यस्तो दिव्य प्रकारले अर्थात् लहराहरू, दुबोका अर्थात् कोमल आँकुराहरू र कुशका मञ्जरीहरू र सुन्दर बेलपत्रको साधक वैष्णवी देवी कामाख्या र त्रिपुरा देवीको पूजा गरोस्। जय बोलो अपराजिता देवीको जय होस्। हे बेताल र भैरव, देवीको प्रसन्नताका लागि अरू पनि जति जति फूलहरूको जातहरू उत्पन्न हुन्छन् ती सबै म भन्छु सुन। मालती, मल्लिका, जाति, चमेली अर्थात् युथिका, जुही, माधवी, पाटली, करवीर, जवा, तरकारिका र कुब्जक, तगर कणिकार, रोचना, चम्पक, आम्रातक, बाण, पुष्प विशेष, बरबरह, वनतुलसी, अशोक, लोद्र अर्थात् लोद्र, तिलक, अष्ट अटरुस, शिरीष, समीपत्र, समीपुष्प, द्रोण, पद्म, कमल, उत्पल, नीलकमल, बकारुण, श्वेतरुण, त्रिसन्ध्या, पलाश, खदिर, खैर अर्थात् वनमाला, सेवन्ती, कुमुद, कदम्ब, चक्र, कोक, नदह, रक्त कमल, तण्डिल, गिरिकणिका, नागकेशर, पुन्नागह, केतकी, अञ्जलिका, दोहद, बीजपुर, नमेरु, साल, त्रैपुषिः र चण्ड, बिल्व र पाँच प्रकारको झिन्टीका फूलहरूले वरदायिनी भगवती अर्थात् भगवान शिवको पूजा गर्नुपर्दछ। भगवती अपामार्ग दतिवनका पात, भृङ्गा र पत्र, गन्धिनी पत्र, बलाहक, खदिर, खैर पत्र, बञ्चुक, आँप, बक, गुच्छ, जामुनका पात, बिमिराका पात, कुशका पात, दुबोको आँकुरा, समीका पात, अमलाका पात, आमल पत्र र विशेष गरेर बेलपत्रलाई देवीको प्रसन्नताका लागि प्रदान गर्ने मानिएको छ। रक्त कमल, कमल, जपा, बन्दुक र बेलको पातहरूलाई सम्पूर्ण फुलहरूमा देवी वैष्णवीलाई प्रसन्नता प्रदान गर्ने मानिएको छ। जय बोलो वैष्णवी माताको जय हो। सम्पूर्ण फुलहरूका जातिहरूमा रक्त कमल उत्तम मानिएको छ। जो साधक भक्तिपूर्वक भएर महादेवीलाई 1000 राता कमलका फुलहरूको माला अर्पित गर्दछ त्यस साधकका पुण्यको फल सुन। त्यो साधक हजारौं र सैकडौं करोडौं कल्पसम्म मेरो पुर सहरमा बसेर त्यसपछि पृथ्वीमा ऐश्वर्य सम्पन्न राजा हुन्छ। पत्रहरूमा बेलपत्र नै देवीलाई प्रसन्न पार्ने मानिएको छ। 1000 बेलपत्र अर्थात् बेलपत्रहरूले बनाइएको माला पनि रातो कमलको माला जस्तै फल दिने मानिन्छ। सम्भव भएसम्म साधकहरूले वाजी दन्ताका पत्र र फुलहरूले पनि देवीलाई पूजा गरोस्। लक्ष्मी सम्पत्ति बढाउनका लागि तुलसीका फुल र पातहरूले देवीको पूजा गरोस्। फुलहरूले देवताहरू प्रसन्न बन्दछन्। फुलहरूमा देवता पनि वास गर्दछन् र सम्पूर्ण चराचर जगत सधैँ फुलहरूको रसास्वाद गर्ने मानिएको छन्। यति धेरै के भन्नु, किनकि फुलहरूको नाममा पनि सर्वश्रेष्ठ छ। यसैले फुलहरूमा परम ज्योतिका रूपमा रहेकी देवी फुलहरूद्वारा नै प्रसन्न हुनुहुन्छ। फुल नै धर्म, अर्थ र काम सिद्ध गराउने मानिएको छ र सन्तुष्टि, सम्पत्ति र पुष्टि र मोक्ष समेत दिने भएको छन्।
फूलको फेदमा ब्रह्मा बस्नुहुन्छ भने फूलको माझमा विष्णु हुनुहुन्छ। त्यसरी नै फूलको अगाडि महादेव बस्नुहुन्छ र पातमा भने सम्पूर्ण देवताहरू एकसाथ रहनुहुन्छ। यसैले भक्तिपूर्ण मनुष्यले निरन्तर फूलहरूद्वारा देवताहरूको पूजा गरोस्। उच्चारण गरिएका फूलहरूको नाम मात्र पनि सम्पूर्ण ऐश्वर्यका लागि हुन्छ। यहाँ धेरै के भन्नु, तर सामान्य रूपमा यति मात्र भनिन्छ कि पहिले वर्णन गरिएका वा नगरिएका जलमा हुने, स्थलमा हुने र वनमा हुने उत्पन्न हुने फूल र पत्रहरू सबै लिएर सम्पूर्ण वनस्पति समुदायहरूले पनि देवीको पूजा गरोस्। फूलहरूको अभावमा पनि पत्रहरूले र पत्रहरूको अभावमा पनि झार लहरा र वनस्पतिहरूले पनि परमेश्वरीको पूजा गरोस्। वनस्पतिहरूको अभावमा उनका फूलहरूले अथवा अक्षताहरूले अथवा जल मात्र लिएर त्यसको पनि अभावमा स्वच्छ सरस्यूहरूले परमेश्वरीको पूजा गरोस्। त्यसको पनि अभावमा मानसिक भक्ति मात्र पनि गरोस्। जुन साधक निरन्तर फूल र पातहरूले देवीको पूजा गर्दछन् त्यस साधकको धर्म, अर्थ र काम मोक्ष ती फूलहरूद्वारा पनि सिद्ध हुने मानिएको छ, यसमा शङ्का छैन। हे छोराहरू हो, तिमीहरू दुवैलाई यसरी मैले फूलको प्रसङ्ग भने अब धूपको प्रसङ्ग सुन। नाक र आँखाका प्वालहरूलाई सुख प्रदान गर्ने अत्यन्त सुगन्धी अर्थात् अत्यन्त सुन्दर अर्थात् पोलिएका अथवा अरू नै चोखा काठहरूको वा परागको बिना तापको जुन धुवाँ निस्किन्छ त्यो धुवाँ नै धूप मानिन्छ र त्यो देवताहरूलाई सन्तुष्ट प्रदान गर्ने हुन्छ। एक ठाउँमा थुपारिएका ती द्रव्यहरूद्वारा भूस र आगोले घेरेर धुवाँ दिनु हुँदैन, किनकि साधक यो काम गर्नाले नरकमा पर्छ। श्रीचन्दन, सल्लो, साल, कालो अगरु, उदय, सुरत, स्कन्द, पारा, रातो विद्रुमणि अर्थात् विद्रुममणि, पीतशाला, चन्दन, परिमल, सुगन्ध, विमर्दी, कुशल अर्थात् नमेरु, देवदारु, बेलको गुदी, खैर, अर्थात् सन्तान, पुष्प विशेष, पारिजात, हरिचन्दन र वल्लभ नामका धूप वृक्षहरूमध्ये सम्पूर्ण साधकहरूमा प्रीति प्रदान गर्ने मानिएको छन्। रेशाका साथमा अराला, श्रीवत्स अर्थात् श्रीवासा, कमल, पट्टवारु, बटवास, कर्पूर, श्रीकर, पराग, श्रीहर, अमला, सर्वौषधि जाति, चमेली, बाराह, चूर्ण, बिदारी, कन्दको चूर्ण, उत्कल जाति कोषको चूर्ण, कस्तुरी र गन्ध आदि सिलौटामा पिसिएका र अर्थात् घोटिएका अवस्थामा धूप मानिन्छन्। यक्षधूप गुग्गुलः, वृक्षधूपः, तारपिनः, श्रीपिष्ट, अगरुः, झर्झर, बेतः अर्थात् पत्री वाह, पिण्डधूप, सुगोल, मैनशीलः, कण्ठ आदि परस्पर मिलाएर वा रस वा खोटोका रूपमा धूप मानिएको छ। अग्निद्वारा धुवाँयुक्त भएका पूर्वोक्त पदार्थहरूले देवताहरूलाई धूप अर्पण गरोस्, किनकि यिनीहरूबाट उत्पन्न सुगन्धहरूले सम्पूर्ण प्राणीहरूका घ्राणेन्द्रिय तृप्त हुन्छ। रस वा खोटो, पराग, दाउरा, गन्ध र घोटेर बनाएको कृत्रिम गन्ध, यी पाँचवटा धूपहरू प्रीति प्रदान गर्ने र उत्तम मानिएका छन्। यक्षे धूप विष्णुलाई अर्पण नगरोस् र रातो विद्रुमणि, सुरथ र कद्रिल म शिवलाई अर्पण नगरोस्। यस्तै प्रकारले यक्षे धूप, पत्रिवाह, पिण्ड धूप, सुगलक, कृष्ण, गरुह र कपूर महामायाका प्यारा मानिएका छन् अथवा वृक्ष धूपले महामायाको पूजा गरोस्। मासी र बोसो लागेका, अरूले ल्याएका, सुँघिएका र कुल्चिएका धूपहरू प्रयोग नगरोस्। धूप अर्थात् फूल, धूप, चन्दन र अरू पूजा सामग्रीहरू पनि सुँघेर देवतालाई चढाउँदा साधक नरकमा जान्छ। साधक नरकमा जान्छ। यस्तो प्रकारले यी कुराहरूलाई विशेष रूपमा ख्याल गरेर मात्र भगवानलाई धूप र यस्तो प्रकारको चिजहरू अर्पण गर्नुपर्दछ। र साथसाथमा पृथ्वीमा, आसनमा र कुशमा अर्थात् कुशमा धूप अर्पण नगरोस्। त्यो धूप जुनसुकै पात्रमा राखेर मात्र अर्पण गरोस्। रातो विद्रोमा साल, सुरत, सल्लो, सन्तान अर्थात् सन्तानक, नमेरु, कालो अगरु, जाति कोसर अर्थात् स्वाग सहित धूप देवी कामेश्वरी, कामाख्या, त्रिपुरा र मातृकाहरूलाई पनि नित्य प्रिय छन्। हे छोराहरू, यो धूप रुद्र आदि सम्पूर्ण पीठहरू अर्थात् पीठ देवताहरूलाई पनि प्रिय रहेको छन्। साधक बत्तीद्वारा सम्पूर्ण लोकहरूलाई जित्छ। बत्ती तेज स्वरूप मानिन्छ। बत्तीले नै धर्म, अर्थ र काम मोक्ष प्रदान गर्दछ। त्यसैले साधकले बत्तीद्वारा लक्ष्मीको पूजा गरोस्, लक्ष्मीको पूजा गरोस् र यस्तो प्रकारले पूजा गरोस्। पहिलो घिउमा बालिएको, दोस्रो तिलको तेलमा बालिएको र तेस्रो सरस्यूका दानाबाट निकालिएका तेलमा बालिएको, चौथो फलहरूको तेलमा बालिएको, पाँचौं काला सरस्यूको तेलमा बालिएको, छैटौं तारपिनको तेलमा बालिएको र सातौं अन्नहरूको तेलमा बालिएको समेत बत्ती सात प्रकारका मानिएका छन्। कमलको डाँठबाट बनेको, कुशको जराबाट बनेको सनबाट बनेको, कपासबाट बनेको र अर्थात् फलहरूको कोषबाट बनेको समेत गरिकन बत्ती बाल्ने धागा वा सुताहरू 5 प्रकारका मानिएका छन्। र यस्तै प्रकारले धातुले बनेको, काठले बनेको, फलामले बनेको, माटोले बनेको, नरिवलको खप्परबाट बनेको र बाँसबाट बनेको बत्ती बाल्ने भाँडो प्रशंसनीय मानिन्छ। हे भैरव, बत्ती बाल्ने पानसहरू पनि धातु आदिबाट नै बनाउनु पर्दछ, किनकि पानसहरूमा नै बत्ती चढाउनु पर्दछ, तर भुइँमा राखेर कहिल्यै चढाउनु हुँदैन। हे भैरव, पृथ्वी सम्पूर्ण कष्टहरू सहनमा प्रसिद्ध भए पनि अर्थात् बिना काम लात्ताले हान्नु र बत्तीको सन्ताप दुवै कष्टहरूलाई सहन गर्न सक्दिनन्। यसैले हे भैरव, जसरी पृथ्वीलाई अर्थात् पोल्दैन त्यसरी नै महादेवीलाई र अरू देवताहरूलाई पनि बत्ती बालोस्। जुन साधक जन पृथ्वीलाई सन्ताप दिने गरिकन बत्ती बाल्छ त्यो साधक 100 वर्षसम्म ताम्र ताप नाम गरेको नरकमा पर्छ। साधक सुन्दर र अग्लो पानसको डिलमा राम्ररी अर्थात् बाटिएका कपासको राम्ररी भिजाइएको र बत्ती बाल्ने भाँडोमा राम्ररी डुबाएर प्रयत्नतापूर्वक अर्थात् साथमा राखिकन बत्ती अर्पण गरोस्। जुन बत्तीको ताप 4 अङ्गुल माथिसम्म अनुभव गरिन्छ त्यो बत्ती भनेर नाम चल्दैन, अपितु त्यो अखण्ड बत्ती भन्ने सुनिएको छ। आँखालाई प्रसन्न पार्ने, राम्रो तेज निस्किने अर्थात् ताप टाढासम्म नपुग्ने, राम्रो ज्वाला भएको शब्द न अर्थात् ननिकाल्ने, धुवाँ बिनाको र अत्यन्त सानो पनि नदेखिएको, दाहिने घुमाएर कातिएका पायाहरूको बत्ती लक्ष्मीको विशेष वृद्धिका लागि हुन्छ। हे पुत्र, पानसमा राखिएको र विष्णु अर्थात् विशुद्ध घिउ तेलले भरिएको भाँडोमा दाहिनेतिर धागो वा सुता अर्थात् झुकेको र सुन्दर ढङ्गले बलेको बत्ती नै सम्पूर्ण देवताहरूलाई तृप्ति दिने र उत्तम मानिन्छ। पानस बिनाको बत्ती मध्यम मानिन्छ भने अर्थात् बाल्ने भाँडो र तेल बिनाको बत्ती अधम मानिन्छ। यस्तो प्रकारले साधक सार अर्थात् सनबाट बनेको, काठले बनेको, फाटेको र पुरानो कपडा वा धागो र पहिले प्रयोग गरिएको बत्ती समेत बत्तीको निमित्तमा प्रयोग नगरोस्। साधकले निरन्तर लक्ष्मी वृद्धिका निमित्तमा नयाँ कपडा नै प्रयोग गरोस्, तर रेशमी र ऊनबाट बनेको कपडा पनि बत्तीका लागि ग्रहण नगरोस्। धेरै र घिउ आदि पदार्थ मिसिएर बत्ती अर्पण नगरोस्। बत्तीका लागि घिउ, तेल आदि मिलाएमा साधक तामिस्र नाम गरेको नरकमा पर्नेछ। र यस्तै प्रकारले गिदी, बोसो, हाडबाट निस्किएका रसहरूले र प्राणीहरूका अङ्गहरूबाट उत्पन्न भएका चिल्ला पदार्थहरूले बत्ती नबालोस्। यदि साधक त्यो काम गर्छ भने हिलो वा पापमा डुब्छ। लक्ष्मीको वृद्धि चाहने बुद्धिमान व्यक्तिले हाडको भाँडोमा वा दुर्गन्धी हाडहरूका बीचमा बत्ती अर्पण नगरोस्। निरन्तर लक्षण सम्पन्न अर्थात् सम्पन्न र देवताहरूका निमित्तमा व्यवस्था गरिएको बत्तीलाई आफ्नो प्रयत्नता ननिभाओस्। साधक मनुष्य अज्ञान वशमा अथवा लोभ आदिले पनि बत्ती हरण नगरोस्, किनकि बत्ती हरण गर्ने अन्धो हुन्छ र निमाउने व्यक्ति कानो हुन्छ। बत्तीको अभावमा बेलको दाउराबाट बनेको अथवा अरू नै काठको टुक्राहरू बत्ती झैँ बलेको अर्पण गरोस्। कहिल्यै पनि बत्तीका निमित्तमा अगुल्टो वा राँको नचढाओस्। यदि प्रसन्नताका लागि दिनु छ भने पूजाबाट अलग गरेर देओस्। मैले तिमीहरू दुवैलाई बत्तीको विषयमा भने, अब गाजलको विषयमा सुन, किनकि जुन गाजलले कामाख्या, त्रिपुरा र वैष्णवी देवीलाई प्रसन्न बन्नुहुन्छ, सौवीर, सुरमा, यामुना अर्थात् यमुनाको शिलाबाट उत्पन्न तुत्थ अर्थात् तुथोबाट बनेको मयूर, यामुना, मयूर र यमुनाबाट उत्पन्न दर्भिका घिउको बत्तीबाट बनेको र मेघ नील अर्थात् मेघ समान निलो वर्णको नामका 6 प्रकारका गाजलहरू हुन्छन्। हे पुत्र, ती गाजलहरूमा सौवीर वृक्षको रसबाट बनेको यामुना एक प्रकारको पत्थर, मयूर ग्रीवका एक प्रकारको रत्न र मेघनील धातु विशेषबाट बनेको हुन्छ। यी गाजलहरू शिला वा धातुमा घोटिएका ग्राप्य हुन्छन् र ती गाजलहरू साधकले सम्पूर्ण देवताहरू र देवीहरूलाई पनि अर्पण गरोस्। यस्तो दिव्य प्रकारले घिउ तेलको सम्बन्धमा तामा आदिको भाँडोमा बत्तीका ज्वालाबाट जुन गाजल निस्कन्छ त्यो गाजललाई दर्भिका भनी अर्थात् भनिएको छ। सम्पूर्ण गाजलहरूको अभावमा बत्तीको तापबाट उत्पन्न त्यो दर्भिका गाजल देवीहरूलाई अर्पण गरोस्। जगदात्री महामाया, कामाख्या र त्रिपुरा यी 6 प्रकारका गाजलहरू सधैँ महान सन्तोष प्राप्त गर्नुहुन्छ। विधवा स्त्रीले महामायाका निमित्तमा गाजल नचढाउनु, किनकि विधवा स्त्री गाजल देवी वैष्णवीले ग्रहण गर्नुहुन्न। साधक माटाका भाँडोहरूमा आँखा सिँगार्ने गाजल नराखोस्, किनकि माटाको भाँडामा राखिएको गाजलहरूद्वारा पूजाको फल प्राप्त हुँदैन।
र यस्तो प्रकारले बत्ती धर्म, अर्थ र काम र मोक्ष प्रदान गर्ने मानिएको छ भने गाजल चाहना अनुसार फल दिने मानिएको छ। यसैले साधक भक्तिका साथमा देवताहरूलाई यी दुवै पदार्थहरू समर्पण गरोस्। यसरी मैले तिमीहरूलाई दुवैलाई बत्तीका विषयमा र गाजलको विषयमा भने अब महादेवीको नैवेद्यका विषयमा भन्छु, फेरि एकचित्त भएर सुन। जय बोलो श्री दुर्गा भवानी माताको जय होस्, कालिका माताको जय होस्, काल भैरव बाबाको जय।